नमस्ते, आज म तपाईहरुलाई यो चिबामा रहेको क्रुज यानि कि पानी जहाजमा चढेर तपाईहरुलाई केही मनोरञ्जनात्मक भिडियो प्रस्तुत गर्न गइरहेको छु। त्यतिन्जेलसम्मको लागि मेरो भिडियोलाई नछुटाइ हेर्नुहोला। म अहिले यो चिबामा रहेको मोनोरेल स्टेसनमा आइपुगेको छु। अब केही समयमा म जाने ट्रेन चाहिँ यो रुटबाट यहाँ झुन्डिँदै मोनोरेल आइपुग्छ र त्यो मोनोरेल चढेर सी साइडसम्म म पुग्नेछु। ल हेर्नुहोस् यो मोनोरेलको स्टेसन।
जापानको चिबा सहरमा रहेको विशेष रेल सेवा हो यो। यो रेल लिकको माथि गुड्नुको साटो लिकमा झुन्डिएर गुड्ने गर्दछ। यसले गर्दा यात्रुलाई आकाशमा उडिरहेको जस्तो अनुभव हुन्छ।
यहाँ मेरो पछाडि यहाँ मोनोरेल पनि झुन्डिँदै आइरहेको छ। हेर्नुहोस् कस्तो मजाले झुन्डिँदै आइरहेको छ मोनोरेल। अब यो मोनोरेलमा चाहिँ म चढेर सी साइडसम्म पुग्नेछु। ल हेर्नुहोस्।
15.2 किलोमिटर लम्बाइ अर्थात् 9.4 माइलमा रहेको यो मोनोरेलको मुख्यतया दुईटा लाइन छन्, लाइन 1 र लाइन 2।
र म अहिले चाहिँ मेरो गन्तव्य स्थानमा आइपुगिसकेको छु। यो पछाडि ठुला ठुला बिल्डिङ, एकदमै रमाइलो दृश्य र यो ठुल्ठुला बिल्डिङको छेउमा चाहिँ यो समुद्र र यता यो छेउमा यहाँ यो गइरहेको छ पानी जहाज, यसमा चाहिँ चढेर जान मिल्छ। म तपाईँहरूलाई अब केही छिनमा त्यो पानी जहाजमा चढेर समुद्रका केही दृश्यहरू देखाउने कोसिस गर्नेछु।
त्यस पानी जहाज चढ्नको लागि यहाँबाट टिकट लिनुपर्छ र यो टिकट लिनको लागि चाहिँ सबै लाइनबद्ध भएर आफ्नो टिकट सुरक्षित गरेर लिएपछि मात्रै चढ्न पाइन्छ।
ल साथीहरू, यहाँ एकदम पानी जहाज भिडभाड भइसकेको छ। अब केही क्षणमै यो चाहिँ नि जाँदैछ समुद्रको बिचतिर हामीलाई घुमाउनको लागि। हेर्नुहोस् मान्छेहरू टनाटन हुनुहुन्छ। चरा चाहिँ यहाँ खानेकुरा खान आएको हेर्नुहोस् है, यहाँ सबैजनाले दिन्छन् है। अब यसले चाहिँ हातैबाट खान्छ हेर्नुहोस् है।
म चाहिँ अहिले यो चिबा पोर्ट टावरको यता बाहिर पनि हेर्न सक्नुहुन्छ। यता यो समुद्रमा चाहिँ सानो सानो बोटहरू पुरै कुदिरहेका छन्। बाहिरको सिनेरीहरू पनि देखिरहनु भएको छ। एकदम रमाइलो छ भ्यू हो यो। यता तल प्रोग्रामहरू पनि भइरहेको छ। पार्क, ट्रेन पनि कुदिरहेको छ यहीँ, यसरी देख्न सकिन्छ हामीले।
全然入れないね。すごいね、この駐車場無料なのに。
富士山の景色だった。
いる？
逆にさ、見えなくて下が仮にさ、っていうのもあるし、形特徴的だし。そうだね、俺は普段ここ電車ね。普段さ、周り
ピンクと赤の間だね。